सांस्कृतिक सङ्घ र सांस्कृतिक महासङ्घ लगायत भातृ संस्थाहरू सबैले सहयोग पुर्याउनु भएको छ। म विभागका संयोजकहरूप्रति पनि आभार प्रकट गर्न चाहन्छु। जति विभाग बनेका छन् विभागका संयोजकहरूले पनि ठुलो सहयोग पुर्याउनु भएको छ र यो भव्य सबै कार्यक्रम सम्पन्न भएको छ। र फेरि पनि सञ्चारकर्मीले यो कार्यक्रमको ओज बढाइदिनु भएको छ र यसको आकार बढाइदिनु, दायरा बढाइदिनु भएको छ।
लागि नेतृत्वदायी भूमिका निर्वाह गर्दा कतिपय समय र सन्दर्भमा उहाँलाई पार्टी पङ्क्ति भित्रैबाट पनि आलोचना नभएको होइन, तथापि शान्ति प्रति प्रतिबद्धताको कारणले गर्दा उहाँले निरन्तर त्यो भूमिका निर्वाह गर्नुभयो र खास गरी श्रद्धेय गिरिजाबाबुको निकटमा रहेर नेपालको शान्ति प्रक्रियामा विशिष्ट योगदान गर्नुभएको थियो। सायद त्यही कारणले गर्दा होला आज पार्टीले पनि उहाँलाई चाहिँ यो मेहमानको रूपमा चाहिँ उपस्थित गराएको छ। यसै गरी नेकपा एमालेको उपमहासचिवज्यू मलाई लाग्छ प्रारम्भदेखि नै उहाँले दृष्टि जनआस्था हुँदै नेपालको वामपन्थी आन्दोलनलाई, नेपालको वामपन्थी आन्दोलनमा सशस्त्र सङ्घर्षको उपादेयता, त्यसै गरी शान्तिपूर्ण आन्दोलनको उपादेयताको बारेमा वामपन्थी पार्टी र वामपन्थी पार्टीका नेताहरूलाई पनि शान्तिपूर्ण सङ्घर्ष मार्फत नै नेपालमा लोकतान्त्रिक रूपान्तरण गर्न सकिन्छ, सामाजिक न्यायको प्रत्याभूति गर्न सकिन्छ भनेर पार्टीभित्र पनि र एउटा वैचारिक सैद्धान्तिक बहस र विमर्शको कारणले पनि यो प्रक्रियालाई योगदान गर्दै आउनुभएको थियो र सौभाग्यवश उहाँ चाहिँ योभन्दा माओवादीसँग चाहिँ शान्ति प्रक्रिया प्रारम्भ भएपछि सहकारी वार्ता टोलीको संयोजक सदस्य रहेर पनि भूमिका निर्वाह गर्नुभयो। त्यसो समय कृष्ण दाई हुनुहुन्थ्यो र सदस्य उहाँहरू हुनुहुन्थ्यो। त्यस कारणले नेपालको शान्ति प्रक्रियालाई जसरी एउटा निष्कर्ष पुर्याउने कुराले उहाँले योगदान गर्नुभयो, आज चाहिँ नेपाली कङ्ग्रेस पार्टीले चाहिँ गिरिजाबाबु खास गरी त्यो 7 सालमा गिरिजा कोइरालाले शान्ति जनक्रान्तिदेखि 46को जनआन्दोलन हुँदै 62-63 सालको जनआन्दोलन र त्यसपछिको शान्ति प्रक्रियामा यो समग्र परिदृश्यमा चाहिँ त्यो इतिहासको लिगेसीदेखि यो गिरिजाबाबुको योगदानको भविष्यको मार्ग चित्रसम्म कोर्न खोजेको त्यो लिगेसीलाई चाहिँ नेपाली कङ्ग्रेसले कन्टिन्यू गर्न चाहेको देखिन्छ। मलाई लाग्छ आजको सत्रको शीर्षक पनि त्यही छ। कृष्णलाई नेपाली कङ्ग्रेसले त्यही नै गर्न खोजेको हो। 7 सालको क्रान्तिको लिगेसीदेखि 62-63को जनआन्दोलन हुँदै शान्ति प्रक्रियामा उहाँले जुन भूमिका निर्वाह गर्नुभयो, नेपाली कङ्ग्रेस पार्टीले भूमिका निर्वाह गर्दै तपाईँले भूमिका गर्नुभयो, त्यसकै आधारमा भविष्यको मार्ग चेतना कोर्न खोजेको नेपाली कङ्ग्रेसले।
आदरणीय साथीहरू, उपस्थित सम्पूर्ण साथीहरू, दाजुभाइहरू, दिदीबहिनीहरू, गिरिजाबाबुको बारेमा सुरुदेखि अहिलेसम्मको 2-3 मिनटमा ठ्याक्कै कुरा राख्ने भन्नुभएछ उहाँले मलाई। र 2-3 फेरि पनि अरू प्रश्न आउँछ भनेपछि म 2-3 मिनटमै राख्ने कोसिस गर्छु। मैले गिरिजाबाबुको जीवनमा सम्झने महत्त्वपूर्ण घटना उहाँको राजनीतिक जीवनको साथसाथको क्रान्तिको प्रारम्भ मजदुर आन्दोलनबाट भएको छ। सबभन्दा मलाई खड्क्ने गिरिजाप्रसाद कोइरालाले विराटनगरको जुट मिलमा मजदुर आन्दोलन मार्फत त्यसबेलाका मदन अधिकारी सहित उहाँले आन्दोलन सुरु गर्नुभएको छ। नेपालको क्रान्तिको प्रारम्भ मजदुरहरूको बिचबाट, नेपाली माटोबाट प्रारम्भ भएको पक्का पहलो छ र नेपाल ट्रेड युनियन काङ्ग्रेस त्यही कारणले स्थापना भयो। हाम्रो आफ्नो भनाइ छ। Trade union Congress, trade union movement, मजदुरहरूको अधिकारको आन्दोलन, गिरिजाबाबुको नेतृत्वमा, गिरिजाबाबुको अगुवाईमा सबैभन्दा हामी आजको पुस्ताले अब हामीभन्दा अझ पछिको युवा पुस्ताले सबभन्दा स्मरण गर्नुपर्ने कुरा के हो भने राजनीति गरिब जनताको लागि हो, पछाडि परेको जनताको लागि हो। अहिले पनि नेपाल गरिब छ, श्रमजीवी जनताको लागि हो।